नेपाली कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय हित सहमति बिना संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न नसक्ने स्पष्ट पारेको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय माग गरेर बोल्दै नेकपा सांसद प्रमेश हमालले संविधान संशोधनलाई सरकार एकपक्षीय ढङ्गले अघि बढ्न खोजेको भन्दै राष्ट्रिय सहमति बिना संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न नसक्ने बताउनु भएको हो। अहिले संशोधनको दस्तावेज बनाउनका लागि तयार गरिएको कार्यदल अपारदर्शी र त्रुटिपूर्ण रहेको भन्दै यसले संविधानको मर्ममाथि र प्रश्न उठाउने खोजेको आरोप लगाउनुभयो। अहिलेको अवस्थामा नेकपा उक्त कार्यदलबाट अलग हुने उहाँले बताउनुभयो। उहाँले सरकारका काम कारबाहीहरू पारदर्शी र जवाफदेही हुनुपर्नेमा जोड दिनुभयो। नेता हमालले सरकारले सुशासनको प्रचार गरे पनि यसका गतिविधिहरू प्रतिशोधपूर्ण र तर्स्याउने खालको भएको आरोप लगाउनुभयो। हमालले दलाई लामाको जन्मोत्सव नागार्जुन नगरपालिकाको कुनै पनि एक विद्यालयमा सम्पन्न भएको र विदेशी कूटनीतिज्ञहरू पनि सहभागी भएको समाचार आइरहेको भन्दै यसका सरकारको धारणा माग गर्नुभयो।
म अनुरोध गर्न चाहन्छु यो सरकारलाई, तपाईहरूले उठाउनुभएका कैयन कुराहरू अब कुन धरातलबाट तपाईँहरू उठाउनुहुन्छ, तपाईँहरूको दृष्टिकोण के हुन्छ, तपाईँहरू कसरी नवउदारवादी खेमामा पुग्नुहुन्छ, कसरी दक्षिणपन्थी खेमामा पुग्नुहुन्छ, हामी गम्भीरतापूर्वक विश्लेषण गर्नेछौँ। सभामुख महोदय, यो सरकार सुशासनको धरातलमा बनेको भन्ने प्रचार गरियो। अहिले केही अगाडि फिनान्सियल एक्सन टास्क फोर्सको समीक्षा भएको थियो, त्यसमा नेपाल अहिले पनि ग्रे लिस्टमा छ। अर्थमन्त्रीज्यूले भन्नुभयो ब्ल्याक लिस्टमा जाने खतरा छ। सरकारको रवैया यसबाट नै हामी स्पष्ट बुझ्न सक्छौँ। सरकार अहिले कतिपय उसका गतिविधिहरू प्रतिशोधपूर्ण हो कि भन्ने भान हुने गरिकन काम गर्न थालेको छ, आतङ्कित तुल्याउने गरेको छ। हिजो यहाँ प्रश्न उठेको थियो, पहिला थुन्ने अनि सुन्ने भनेर। मलाई त्यस्तो लाग्दैन, पहिला थुन्ने अनि जे पर्छ हेर्ने, त्यो नियतिमा सरकार गइरहेको छ, थुन्ने सुन्ने पनि होइन। त्यसैले गर्दाखेरि सुशासनको विषयमा गम्भीर प्रश्न उठेको छ।
उहाँले एक चीन नीति र असंलग्न परराष्ट्र नीतिका विषयमा सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो।